है। आँखा पनि कस्तो कस्तो देख्नै सकेको छैन। अनि अहिले चाहिँ यस्तो हिमाल मजाले देखेँ। के गर्ने के गर्ने, मोटो ब्लग गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भइरहेछ। लास्ट मेरो साथीले बोलाएको थियो, आइज जाऊँ न त यसो बजारतिर भन्थ्यो, कहाँ यसै जाम जस्तो लाग्यो मनमा नै है। फेरि साथीले रिसायो भने रिसाउला है, नआयो भने त के अरे अब आउला नि एक दिन त भेटेला नि फेरि। कडा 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 चटपट कस्तो छ आमा? चाख्नु भयो त? आइज नुन। ओ my God, दामी सनसेट हुन लाग्छ त यार है। ओ my God, वा सल ल ल ल। नमस्कार, welcome back to my new vlog. अहिले चाहिँ बिहान बिहान 7-8 बज्न लागेको छ। अनि मेरो साथमा चाहिँ अहिले चाहिँ हिमाल छ है। आँखा पनि कस्तो छैन। अनि अहिले चाहिँ यस्तो हिमाल मजाले देखेको छ बिहान बिहान चाहिँ। फेरि मौसम एकदम राम्रो देख्दाखेरि रमाइलो पनि लाग्दो रहेछ नि, अलि सजिलो पनि लाग्दो रहेछ गाइजहरू। अनि त्यही भएर चाहिँ राम्रो होस् र सजिलो होस् भनेर चाहिँ अनि अहिले ब्लग चाहिँ सुरुवात गर्दैछु होइन। अहिले चाहिँ फेरि बाहिरतिर निस्किनु भनेको छ। अनि के गर्ने के गर्ने, मोटो ब्लग गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भइरहेछ गाइजहरू। के गर्ने के गर्ने, अप्ठ्यारो र दोधारमा परेको छु गाइजहरू। के कस्तो हुन्छ भन्ने कुरा चाहिँ अप्ठ्यारो भइरहेको, के गरौँ कसो गरौँ भइरहेछ गाइजहरू। अब के गर्ने के गर्ने भइरहेछ होइन। अब यस्तो हुन्छ भन्ने कुरा हो है। अनि त्यही हो, अरू कुरा अब के गर्ने त खै। अब बिहान बिहान चाहिँ यस्तो मौसम यस्तो राम्रो टक्क लगाएर चाहिँ होइन, एकदम राम्रो घाम लगाइरहेको छ। अनि अहिले आएर चाहिँ पानी आयो भने चाहिँ नुहाइधुवाइ गर्नुपर्छ कि भन्ने सोचिरहेको छु। Let's see के कस्तो हुन्छ गाइजहरू है। अब मौसम चाहिँ यस्तो हराभरा यस्तो राम्रो देख्दाखेरि एकदम आफैलाई कति मजा जस्तो लाग्ने के होइन, कता के मजा भन्दा नि एकदम आनन्द जस्तो लाग्ने के घाम टक्क लाग्दाखेरि होइन। धान सुकाउनु भएको छ भोलिको लागि, धान सान सुकाएर चाहिँ अब भोलिको लागि रेडी अवस्था, फेरि भोलिको लागि तयारी बनाउने भन्ने कुरो गरेको छ। अब सकिएको छ धान चाहिँ, चामल सकिएको छ भन्नुभएको छ। अब त्यही हो, अब यहाँ चाहिँ ब्लग चाहिँ सुरुवात गर्छु। अब let's see के कस्तो हुन्छ, माइक पनि लिएर जान्छु अनि सिचुएसन के कस्तो हुन्छ अनि तपाईँलाई अप टु डेट दिनेछु र अनि विचार गर्नेछु नि त गाइजहरू के कस्तो हुन्छ है त गाइजहरू। सिधै हामी चाहिँ निस्क्यौँ है त, ठाउँ कता जाने गइन्छ, तर गयो भने चाहिँ गरौँला है त गाइजहरू। ल अनि चाहिँ आज चाहिँ खानासाना खाएर चाहिँ बल्ल अनि नुहाइधुवाइ गरेर पुरा रेडी भएर बसेको क्या, यत्तिकै बसेको है। अब साथी पनि आयो होला पक्कै पनि, अब आए पनि नआए पनि अब त्यस्तै हो गाइजहरू होइन। आयो भने चाहिँ ठिक छ, के हो भने बोलिदिउँला, चलिदिउँला, गरिदिउँला होइन। बाहिर चाहिँ जानै मन लाग्दैन क्या, किन किन अचम्मै लागिरहेको छ है। अब नुहाइधुवाइ गरेर यस्तो फ्रेस भएछु, यसो हल्का हल्का अलिअलि अलिअलि तेल लाउनु पऱ्यो क्या, अलिक फुस्रो हुने, अनि फुस्रो भएपछि अलिकति अनि टोपी लाएर हिँडिदियो भने अनि गर्मीमा झन् गर्मी हुने क्या, लास्टै गर्मी हुने होइन। अनि त्यही भएर पनि हो है। अहिले चाहिँ अब कति बजी घडीमा चाहिँ हेर्न बजेको छ ठ्याक्कै। अब ब्रस सस पनि गर्छु, यताउति गर्छु, अनि केही कुराहरू छ भने गर्छु। अनि अहिले अघि यो लिएर गएको, त्यो उस हेर्न गएको दाइको यसो जग्गा लिने भन्ने कुरो गरेको भएर चाहिँ यसो घुम्न गएको थियो। अनि कतिखेर क्यामेरा उठाउने, कतिखेर के गर्ने, त्यो मेसै मिलेन कि, तालमेलै मिलेन। नमिलेपछि अनि यत्तिकै घुम्यो, बस्यो, आइयो र अनि फिर्यो, अनि त्यति मात्र काम भयो। अनि त्यही भएर चाहिँ अहिले चाहिँ उस गरेको छु है। आज चाहिँ अब के कस्तो हुन्छ कन्टेन्ट होइन, कस्तो हुन्छ होइन, अब ब्लग बनाउँदै जाऊँ, अनि कन्टेन्ट के कस्तो हुन्छ, टाइटल के कस्तो हुन्छ, अब विचार गर्दै जाऊँ, सोच्दै जाऊँ, दिमागले के सोच्छ त्यो कुरा सोच्दै जाने हो, अनि गर्दै जाने हो नि त गाइजहरू। अब एकछिन बस्छु, दाँत साँत माझ्छु, ब्रस सस गर्छु र अनि टक्क लगाएर चाहिँ बस्छु। अब कतै बाहिर जाऊँ भने नि अब म मेसै नमिल्ने के, अलि एक्लै जाऊँ भने नि मेसो जानै मन नलाग्ने कि, जानै मन नलाग्ने, मेसै नमिल्ने, अनि त्यही भएर पनि हो के अरे होइन। अनि अब 22-23 गते त फेरि अब सरप्राइज छ गाइजहरू, त्यो कुरा चाहिँ म बिस्तारै रूपमा तपाईँलाई भन्नेछु र त्यो दिनमा चाहिँ के कस्तो हुन्छ भन्ने कुरा चाहिँ, एक्टिभिटी चाहिँ के कस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई बिस्तारै रूपमा चाहिँ सरर भन्नेछु नि होइन गाइजहरू। अब एकछिनपछि भेट्छु है त केटा। ओ है, बल्ल अहिले 2 बजेको छ है, 2 बजेर 2:15 भएको छ होला सायद है। कति बजे यार? 2 बजे यार, 2 बजेर 15 मिनट गएको छ। क्या सुत्दिनँ भन्दा भन्दै निन्द्रा लाग्दैन होला भन्दा भन्दै त्यत्तिकै सुतेँ यार गाइज यार। आमामामा, सुत्दिनँ निन्द्रा लाग्दैन भनेको त्यसै गाइज, त्यसै पनि निन्द्रा लाग्दो रहेछ है जिन्दगानी यार, यस्तो नि हुँदो रहेछ। अहिले चाहिँ बाहिर पानी पर्ला जस्तो मेरो साथीले बोलाएको थियो, आइज जाऊँ न त यसो बजारतिर भन्थ्यो, कहाँ त्यसै जाऊँ जस्तो लाग्यो मनमा नै है। फेरि साथीले रिसायो भने रिसाउला है, होइन त्यसो होइन, जानु मन छ, मुड छैन कि, कतै बोला जाऊँ भन्ने पनि मुडै नहुने क्या, फेरि मुड अफ भइहाल्ने क्या। त्यो भएर चाहिँ जान मन नलागेको हो मलाई चाहिँ है। खासै मन परेन, मन परेन भन्नाले मन लागेन भनौँ न, त्यही भएर चाहिँ उस गरेको गाइजहरू है। यो चाहिँ मौसम हावाहुरी लगाइरहेको छ, हेर्न सक्नुहुन्छ यस्तो डेन्जर के कस्तो पानी पर्ला जस्तै भइरहेछ क्या गाइजहरू। त्यही भएर चाहिँ सुतेर उठेर छिटो अनि केही बोल्नै सकिएन यार गाइज। अब आयो हुन्थ्यो कि साथी यहीँ भेट्न आयो हुन्थ्यो कि अरे, अब आउला नि एक दिन त भेटेला नि, फेरि नभेट्ने कुरो होइन, भेटिन्छ होला सायद होइन। त्यही भएर चाहिँ अहिले चाहिँ पानी पर्ला जस्तो नै गऱ्यो गाइजहरू। अनि त्यत्तिकै त्यत्तिकै गर्दा गर्दा त्यत्तिकै सुत्यो क्या गाइजहरू। खासै निन्द्रा लाग्यो, फेरि निन्द्रा लागेपछि फेरि सुत्न मन लाग्ने, अनि अलिकति अल्छी पनि लाग्ने, अल्छी पारा पनि हुँदो रहेछ क्या गाइजहरू। फेरि मान्छे भएपछि लास्ट अल्छी हुँदो रहेछ होइन। अनि त्यही भएर चाहिँ अल्छी नहुनु पर्ने रहेछ भन्ने जस्तो पनि लाग्ने गरेको त। अनि अहिले टिभीमा हेरौँ, टिभीमा केही आउँदैन होइन, सिरियल यताउति लगाइदिन्छु भनेको केही आउँदैन फेरि। अनि त्यहीँनिर त्यस्तो भयो, आज ल्याङठ्याङै भयो, पानी पर्छ होला गाइजहरू है। अब बिहान यस्तो चर्को घाम लाग्यो, 100% पानी पर्छ भनेको नहुँदै पानी पऱ्यो क्या। अब कतै ट्राभल गरौँ, कतैतिर बाहिरतिर जाऊँ भने पनि 2-3 बजेपछि त आउनै पऱ्यो, हिँड्नै अनि फर्केर आउनै पऱ्यो क्या गाइजहरू। अनि त्यही भएर अलिकति समस्या छ क्या, पानी परेपछि लास्ट समस्या छ। ब्लगिङहरू है, मोटो ब्लगिङ गर्दा नि यति लास्टै समस्या छ कि गाइजहरू, किनभने समस्या के कहाँ छ भन्ने कुरो चाहिँ आफैले बुझ्नुपर्छ गाइजहरू। अहिले चाहिँ अब यताउति गरेको छु होइन, अब त्यही भएर चाहिँ यताउति गर्नु पर्ला, यताउति गरिसकेपछि अनि सजिलो होला। अनि आमा आएपछि एकछिन पठाउनु पर्ला बाहिरतिर भन्ने सोचिराखेको। Let's see के कस्तो हुन्छ। अनि त्यसपछि अनि अब अहिले चाहिँ उस गरेको छ है। अनि म ठ्याक्क सुतेको थिएँ, अनि साथीले आइज नि त भनेको थियो, अनि मुड भए आऊ के अरे, नभए नआऊ भन्यो है। फेरि जबरजस्ती चाहिँ गरेन है गाइजहरू है, जबरजस्ती गर्न नि भएन होइन कसैलाई। ठिकै छ, अब त्यही नै हो भन्छु होइन। अनि एकछिनपछि भेट्छु नि त है गाइजहरू। कस्तो उसो भएको छ क्या गाइजहरू, भर्खर सुतेको फेरि निन्द्रामा छ कि जस्तो लाग्यो क्या होइन। होइन त्यस्तो त होइन है गाइजहरू। ल कडा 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 पिरो भयो त वामा केटा हो यार, पानी पऱ्यो त यार मजाले यार। हेर्नुहोस् त केटा चटपट कस्तो छ आमा, चाख्नु भयो त?
कहाँ राख्ने त दियो त ओसिन्छ पो फेरि त्यहाँ नहालेपछि।
यो ओसिन्छ र यो
ल हाल न।
ल हाल्नु त हाल्नु। अब चटपट मैले बनाइसकेको छु, सब रेडी भइसकेको छ। खाँदाखेरि अब नुन सुन त खै कस्तो भइरहेछ है गाइजहरू।
चाख्ने काम पहिले चाखेर मात्रै गर्ने हो क्या।
मैले त चाख्न त चाखेको के रे, पानी आइज नुन
मलाई त आएन।
हो आँखामा भन्नुहुन्छ। पानी परेको छ गाइस, पानी परेको छ हाम्रो कान्छीले के अरे कि होइन, टक्क लाएर पानी परेको छ गाइजहरू। अनि लाएर यताउति गरौँ, ब्लग बनाऊँ, अनि टक्क लाएर चाहिँ अब पानी 3:15, 3:15 होइन कि 4 बज्नै लगभग 4 बजेको एराउन्डै भयो होला। पानी चाहिँ गडाङ गुरुङ गडाङ गुरुङ गरेर लाग्यो। अनि पानी परेपछि त अब के गर्ने कुरै भएन नि त गाइजहरू होइन। त्यो भएर चाहिँ यसो भोक लागेको थियो, चटपट खायो, बस्यो, टक्क लाएर यताउति गर्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ उस गरेको गाइजहरू। अब आजको ब्लग पनि यस्तै यस्तै छ है गाइजहरू, हेरिदिनु होला, माया गर्नु होला, किनभने माया गर्नु भयो भने राम्रो हुन्छ। अनि अब चटपट छटपट खान्छु, अनि त्यसपछि भेट्छु है त केटा है। My God, दामी सनसेट हुन लागेको छ त यार है। आम्बो पानी परेको हेर्नु त अहिले। ओ my God, वा त सल ल ल ल ल है, माछा त बब्बाल दिएछ त गाइज, दिएछ गाइज। त्यो भएर चाहिँ पानी परेको थियो कि चिसो चिसो नै भएको थियो होइन। टक्क लाएर चाहिँ अनि ब्लग पनि भ्याउँछु भने चाहिँ साथीले भेटेपछि I'm extreme sorry, sorry भन्नाले सरी भनेको होइन है साथीहरू, साथी है। अब कतै जान पनि मन लाग्दैन, किनभने रिजनै त्यही छ क्या। अब विगतमा के भयो त्यो भयो भन्ने कुरा चाहिँ बुझिसक्नु भयो होला सायद होइन। त्यो कुराले गर्दाखेरि कतै पनि जान मन लाग्दैन। अनि कतै अब कामतिर भएर उस भयो भने चाहिँ निस्किनु मन लाग्छ होइन। यत्तिकै आफ्नो व्यक्तिगत कामले गर्दा होइन, आफूलाई केही चाहिनै पर्ने कुरा भयो भने मात्र हो, नत्र त त्यस्तो व्यक्तिगत कामले चाहिँ जान सकिन्न के भन्ने कुरा हो गाइजहरू। अनि त्यही भएर चाहिँ हो, अब त्यही नै हो। अब यत्तिकै बस्नु भन्दाखेरि यताउति गर्दाखेरि यस्तो के कस्तो लाल देखेको के म त हेर्दै हेर्दै क्या मजा लाग्ने क्या आनन्द लाग्ने होइन। बेलुका भयो यस्तो गर्छु उस्तो गर्छु भन्छु गाइजहरू होइन, अनि गर्नै नसक्ने हो कि गर्नै झ्याउ लाग्ने हो कि के हो के हो के अचम्म लागिरहेछ। म आफूलाई आफूलाई अचम्म लाग्छ कि कहिलेकाहीँ रियलाइज पनि गर्छु कि म बेलुका यस्तो गर्छु उस्तो गर्छु अनि फलानु ठाउँमा गएर यस्तो गर्छु उस्तो गर्छु भन्छु, त्यो गर्नै सक्दैन कि के हो, मेरो मनले गर्न नसक्ने हो कि सिचुएसनले त्यस्तो गर्न नसक्ने हो कि के हो के हो, म बुझ्नै एकदम गाह्रो भइरहेछ गाइजहरू होइन। त्यही भएर चाहिँ आफूलाई एक्लै पहिला सुरुमा चाहिँ आफूले आफूलाई इम्प्रुभमेन्ट गर्यो र आफूले आफूलाई इम्प्रुभमेन्ट गर्यो भने चाहिँ बल्ल राम्रो हुन्छ कि। इम्प्रुभमेन्टै गरेन भने त अनि कहाँबाट सकिन्छ त नि। ट्राई टु मेक अ इम्प्रुभमेन्ट गर्नु पऱ्यो, पहिला क्यामेरा फ्रेस गर्नु पऱ्यो, सबै कुराहरू गर्नु पऱ्यो होइन, इम्प्रुभमेन्टहरू गरिराख्नुपर्ने हुन्छ। आज चाहिँ बेलुका त खै अब पानी पर्ला नपर्ला होइन, त्यो चाहिँ आफ्नो आफ्नो ठाउँमा छ। अनि त्यही हो गाइजहरू, अहिले चाहिँ अब यत्तिकै बसेको छु होइन। अब यताउति गर्दा पनि अब ब्लगहरू एडिटहरू गर्नु पर्नु पऱ्यो, कामहरू गर्नु पऱ्यो, सक्नु पऱ्यो होइन। यसले गाँजा खाएको हेर्दा, गाँजा पात हुन्छ यसले, हेर्दा गाँजा पात यसरी खाँदा हेर्दा ए धरि पनि यस्तो गाँजा पात खान लाग्छ, अचम्मै हो नि त नि यार गाइस। यसलाई सन्चो भएन भने त्यस्तो हुन्छ होला नि सायद है। अब के हो, आफ्नो कुरो पनि होला गाइजहरू होइन। अब ब्लग पनि म यहाँ इन गर्छु है गाइजहरू। अब जस्तो भए पनि अब ब्लग चाहिँ अब गर्नु पऱ्यो, टाइटल के थम्बनेल राख्ने के राख्ने कस्तो राख्ने अग्राम बग्रामको कुरा पनि हुन्छ होइन। त्यही भएर चाहिँ ब्लग चाहिँ म यहाँ इन गर्न गइरहेको छु। अझ भिडियो लाइक गर्नुहोस्, प्लिज लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। And till then love you चाहिँ।